वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गङ्गातरङ्गरमणीय जटाकलापम् गौरी निरन्तर विभूषित वामभागम् नारायण प्रियमनङ्गमदापहारम् वाराणसीपुरपतिं भज विश्वनाथ। वृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनो। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। श्री राधा मेरी स्वामिनी म राधाजूको दास जन्म जन्म मलाई दिनुहोस् श्री चरणको वास, श्री चरणको वास। अकारण करुणा वरुणालय भक्तवत्सल दीनबन्धु जगतपति युगल सर्वेश्वरलाई कोटि दण्डवत नमन। शाम्ब सदाशिव प्रभु मनकामेश्वर महादेवका श्री चरणबिन्दमा कोटि वन्दन। आमन्त्रित देवी देवता सबैका चरणाबिन्दमा कोटि कोटि नमन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन। आयोजक परिवार, कर्ता परिवार, सम्पूर्ण कलाकारगण, विभिन्न टेलिभिजनबाट हामीलाई हेरेर बस्ने सबै कथाप्रेमी भगवानका भक्त र यस कथाको पण्डाल यस सौरेनी बजार दार्जिलिङ जिल्ला, यो पावन धरती बाबा विश्वनाथ, बाबा भोलानाथ, बाबा शम्भुनाथ, उनी गौरीशङ्कर मनकामेश्वोर शिवालय धामको दिव्य आँगनीमा भागवत रूपी अमृतलाई रसस्वादन गर्न पाल्नुहुने सबै कथाप्रेमी भगवानका भक्तहरू, हजुरहरू भित्र विराजमान हुनुभएको परब्रह्म परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै सबैमा प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको
जय हो, जय।
एउटा कुरा सोधौँ, राधे राधे भन्नु न। यो भित्र आएर बस्यो भने खुट्टा पट्टै भाँचिन्छ हो हजुर? के हुन्छ होला त? हेर्नु त, यति राम्रो ठाउँ बस्ने बनाइदिनु, आइदिनुहोस् न हजुरहरू, आउनु त भित्र आउनु त, कृपया सबैजना ल आउनुहोस्। के भित्र आउँदाखेरि के भइहाल्छ? भूत लाग्छ कि बिरामी भइन्छ कि? किन बाहिर उभिनु भएको होला? कथा त सुन्दाखेरि त बसेर सुन्नुपर्छ त हजुर, यही भनेको छ भागवतजी। ल आउनुहोस् हजुर, आउनुहोस्।
फेरि अर्को जन्ममा वृक्ष बन्नुपर्छ भन्छ के, रुख बन्नुपर्छ अरे खडा भएर। कथा सुन्नुभयो भने ल आउनुहोस् न हजुरहरू, आउनुहोस् त, सबैजना आइदिनुहोस्, आइदिनुहोस्, भित्र बसिदिनुहोस्। हजुरहरूलाई बसिदिनुहुन्छ भनेर आयोजक परिवारले यति राम्रो कम्बल बिछाइदिनु भएको छ, यति सुन्दर ठाउँ राखिदिनु भएको छ। यो त अपमान गरे जस्तो हुन्छ क्या बाहिर उभिदियो भने त। आइदिनु न, कति राम्रो। यो मलाई पनि हेरेर कथा भन्न कति सजिलो, अब बाहिरतिर हेर्न पर्यो, उतातिर असहज हुन्छ नि होइन। हजुर अगाडि बस्नुहोस्, आम्ने सामने भएर कथा सुन्दा कस्तो आनन्द आउँछ। ल त आउनुहोस् त, ल प्रेमले भन्नु राधे राधे, अझ भक्तिको साथ भन्नु राधे राधे, दुई हात माथि गरेर भन्नु राधे राधे। यो कथाको पण्डाल भनेको नि हजुर यस्तो ठाउँ हो, यहाँ हामी केही लिन आएका छौँ। के लिन आएको होला अब म बताउँछु है। हजुरहरू सबैजना केही न केही लिन आउनु भएको छ। धेरैजनाको उत्तर एउटै हुन्छ, हामी ज्ञान लिन आएको। त्यो जीवनमा उत्रिन्छ भने मात्रै त्यो लिएको ठहरिन्छ। फेरि हजुरले यहाँबाट लिएको कुरा यदि हजुरको जीवनमा उत्रिएको छ भने मात्रै, जीवनमा उतार्नु भएको छ भने मात्रै लिएको ठहरिन्छ है। त्यही भएर अब यहाँ के के कुरा लिन पाइन्छ म खुब प्रेमले वर्णन गर्छु। अझ प्रेमले भन्नु राधे राधे। आउनुहोस्, एउटा भजन सिकाउँछु। आज पहिलो दिन छ। यो भजन 7 दिन रटाएर जान्छु। 7 वर्षपछि पनि सौरेनी बजार आयो भने सोध्छु, बुझ्नुभयो नि? आज चाहिँ रटाएर जान्छु 7 दिन, त्यसपछि फेरि सोध्छु नि म, किनकि दुईवटा कान दिनुभएको छ भनेर भगवान्ले एकतिरबाट सुन्ने एकतिरबाट यहीँ छोडेर जाने होइन। यहाँ लिएको कुरा यो कानबाट भित्र प्रवेश गराउने, नचाहिने कुरा छ भने मात्रै अर्को कानले निकाल्ने, बुझ्नुभयो नि? चाहिने जति सबै भित्र राख्ने हो आफूभित्र। त्यही भएर यहाँ सबैजनालाई एउटा भजन सिकाउँछु, त्यसपछि हजुर सबैले गाउनु होला है। अलिअलि अगाडि सारिदिनु, थोरै थोरै अगाडि, ल त अगाडि अगाडि सर, थोरै थोरै अगाडि सर्नु। अरू भक्तजनहरू पनि कृपया हजुरहरू पनि भित्र आइदिनु भने खुब राम्रो हुन्थ्यो। हजुरहरू आइदिनुहोस्, बडो सुन्दर देखिन्छ, बडो सुन्दर भावले कथा सुन्न पाइन्छ। बसिदिउँ, सबैजना बसिदिउँ ल त। भित्र ठाउँ छैन भने पो बाहिर उभिएको पनि शोभा देखिन्छ है। भित्र यति धेरै ठाउँ छ, यति धेरै व्यवस्था गरिदिनु भएको छ आयोजक परिवारले। आनन्दले बसेर कथा सुन्नु भने बडो आनन्द देखिन्छ, राम्रो पनि हुन्छ भगवानको कथा। ल अब हजुरहरू म अघि अघि गाउने, हजुरहरू पछि पछि गाउने है त। हजुरहरूले भन्नुपर्छ राधे राधे श्याम भन्नु त। आहा, कति मिठो आवाज छ, ल हेर्नु त। सौरेनी बजारका भक्तले मोहनी लाउनुहुन्छ है। प्रेमले फेरि एकचोटि भनिदिनु राधे राधे श्याम। सबैले गाउनु होला है, मन्द मन्द ताली सेवा गर्दै सबैले गाउनु होला। अघि अघि म गाउँछु, पछि पछि हजुरहरू राधे राधे श्याम। मैले जे भने पनि हजुरहरूले चाहिँ राधे राधे श्याम मात्रै भन्ने है त। एकचोटि प्रयास गरौँ है। मङ्गलकारी नाम राधे, आहा, मङ्गलकारी नाम अमङ्गल हरणम, अमङ्गल हरणम, मङ्गलकारी नाम,
राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
अमङ्गल हरणम।
राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे बोलो राधे राधे श्याम।
मङ्गलकारी नाम
राधे राधे श्याम।
अमङ्गल हरणम।
राधे राधे श्याम।
श्री राधे। भक्तजनको प्यारो नाम,
राधे राधे श्याम।
भक्तजनको प्यारो नाम,
राधे राधे श्याम।
परम पवित्र नाम,
राधे राधे श्याम।
परम पवित्र नाम।
राधे राधे श्याम। राधे राधे श्याम बोलो राधे राधे श्याम। राधे राधे श्याम बोलो राधे राधे श्याम।
सबैले भन्नुहोला।
राधे राधे श्याम बोलो राधे राधे श्याम। राधे राधे श्याम बोलो राधे राधे श्याम।
मङ्गलकारी नाम
राधे राधे श्याम।
अमङ्गल हरणम।
राधे राधे श्याम।
सबैले दुई हात माथि गरौँ त। अब मिठो मिठो ताली बजाऊ। सौरेनीकै प्यारो नाम,
राधे राधे श्याम।
सौरेनीकै प्यारो नाम,
राधे राधे श्याम।
आनन्दकारी नाम,
राधे राधे श्याम।
आनन्दकारी नाम,
राधे राधे श्याम। राधे राधे श्याम बोलो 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 राधे राधे श्याम।
मङ्गलकारी नाम,
राधे राधे श्याम।
अमङ्गल हरणम,
राधे राधे श्याम।
मङ्गलकारी नाम,
राधे राधे श्याम।
अमङ्गल हरणम।
राधे राधे श्याम।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
जय हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे सबैले गाउनु होला ताली बजाउँदै। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे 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 राधे।
राधे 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 राधे
मङ्गलकारिणा अमङ्गलहरणं राधे राधे श्याम। राधा कृष्ण भगवानको, शिवशंकर भोलानाथको, लक्ष्मी नारायण भगवानको, आजको आनन्दको, भारत माताको, गौ माताको, वैदिक सनातन धर्मको।
जय हो, जय, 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 जय हो, जय हो।
भगवान नाम सधैँभरि यो जिब्रोमा रटेर राख्नुहोस्। भगवानको नाम किन बार बार भगवानको नाम लिनुपर्छ म हजुरलाई बताउँछु। र एउटा अनुरोध के गर्छु भने हजुरहरू सबैजनालाई फेरि पनि आयोजक परिवारले निम्तो पठाउन भ्याउनु भएको छैन, हजुरहरूले जानकारी पाउनु भएको छैन भने हजुरहरू जतिजना हुनुहुन्छ सबैजनाले सौरेनी बजारमा यति नै हो भक्त, यति नै हो ल भन्नुहोस् त, कति धेरै हुनुहुन्छ होला। हजुरले तानेर ल्याउनु भयो भने पनि, जानै नमानेको मान्छेलाई तानेर ल्याउनु भयो भने पनि तपाईँलाई पुण्य मिल्छ, थाहा छ हजुरलाई? किन पापीभन्दा पापी व्यक्ति छ, जहिले दोस्रोको अहित चाहन्छ, कुरै मात्रै काट्छ भने पनि पण्डालमा ल्याइदिनुहोस्, उसको पनि पाप धोइन्छ, उसलाई पनि कल्याण हुन्छ। भागवत कथा कोही सामान्य ग्रन्थ होइन। र एउटा सोरेनी बजारका भक्तहरूलाई मैले अनुरोध गर्छु, सबैजनालाई जानकारी गराइदिनुहोस्, कथाको पण्डालमा तानी तानी ल्याउनुहोस्, सपरिवार आउनु। चुले निम्तो, चुले निम्तो बुझ्नुहुन्छ? के हो चुले निम्तो भनेको? हजुर, पहिला पहिला चुले निम्तो भनेर कार्ड बाँड्ने चलन थियो नि होइन? त्यो भनेको के हो? घरको चुलो बन्द गरेर आउनु भनेको के? यहाँ पनि बिहान चुलो बन्द गरेर आयो हुन्छ, 2 बजे सबको लागि प्रसाद तयार छ होइन? छ कि छैन? सबको लागि तयार छ, सबजना आउनुहोस्। दिनभरि खुब प्रेमले कथा सुन्नुहोस्, केही न केही राम्रो कुरा सिक्न पाइन्छ। विशेष गरी युवावर्गहरूलाई म अनुरोध गर्छु, आजकलका युवाहरूलाई साना साना कुराले डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, कहिले कथाको पण्डालमा छिर्न मन लाग्दैन, कहाँबाट एन्जाइटी नआओस् त हजुर? अध्यात्म भनेको के हो बुझ्न पाएको छैन, कसरी डिप्रेसन नहोस् त हजुर? कस्तो सङ्गत गर्नुपर्छ जीवनमा बुझेकै छैन, कस्तो जीवन जिउनुपर्छ थाहै छैन, त कसरी जीवनलाई सही मार्गमा हिँडाउन सक्छन् त? एकचोटि कथाको पण्डालमा लिएर आउनुहोस् आफ्ना छोराछोरी। यी आमा बुवाहरूले दिनभरि त हाँसी हाँसी मुस्कुराउने प्रयास गर्छन्, राति आफ्नै छोराछोरीको कारण आँखाबाट आँसु बगाउँदै रोएका छन्। देखाउन चाहँदैनन् बाहिर हजुर, तर भित्रको पीडा परमात्माले सुन्नुहुन्छ, भगवानले बुझ्नुहुन्छ। आज घर घरमा कति धेरै पीडा छ। आजकल मातापिताहरू खुसी भएको कमै देख्न पाइन्छ हजुर। र म विशेष गरी युवावर्गहरूलाई अनुरोध गर्छु, लिएर आउनुहोस् कथाको पण्डालमा। के थाहा यो 7 दिनमा 7 जनाको पनि जीवन परिवर्तन भयो भने 7 घरमा शान्ति छाउँछ हजुर। त्यही भएर बार बार सम्झाउँछु, सबलाई लिएर आउनुहोस्। र कथाको पण्डालमा आउँदाखेरि दुईवटा कुरा बोकेर आउनुहोस्। राधे राधे भन्नु, अझ प्रेमले भन्नु राधे राधे। कथा सुन्न आउने व्यक्तिले दुईटा कुरा बोकेर आउनुहोस् है। दुईटा कुरा के के बोकेर आउने? एउटा श्रद्धा बोकेर आउने, अर्को विश्वास बोकेर आउने। यो मनभित्र श्रद्धा र विश्वास छैन भने यो कथा श्रवण गरेको पनि केही औचित्य हुँदैन। भित्रबाट श्रद्धा आउनु पर्यो र भित्रबाट कथासँग विश्वास पनि हुनु पर्यो। र भगवानको कथामा मैले सबैभन्दा पहिले भगवानको नामबाट शुभारम्भ गराउन लगाएँ। दिवा सत्रमा पनि अहिले पनि किनभने यो कलियुगमा सबैभन्दा ठुलो मन्त्र भनेकै भगवानको नाम हो। भगवानको नामलाई मन्त्र होइन, महामन्त्र भनिन्छ। के भनिन्छ रे हजुर? म त सोधिरहन्छु नि, सुन्दै हुनुहुन्छ कि हुनुहुन्न थाहा पाउनु पर्यो मैले। भगवानको नामलाई महामन्त्र भनिन्छ। के भनिन्छ रे? किन महामन्त्र भनिन्छ भने कलियुग केवल नाम आधारा, सुमिरे सुमिरे नर उतरही पारा। यो कलियुगमा भगवान नाम जाप जसले गर्छ नि, नाम लिइरहन्छ जसले, राम राम भने पनि, शिव शिव भने पनि, कृष्ण कृष्ण भने पनि, राधा राधा भने पनि, नारायण नारायण भने पनि, जय मातादी भने पनि, शिव शिव भने पनि, जसले बार बार यो जिब्रोबाट भगवानको नाम रटिरहन्छ उसको पापहरू इरेजरले मेटाए जस्तै मेटिन्छ। त्यसपछि भगवानसँग जोडिन्छ। त्यही भएर प्रेमले भन्नु राधे राधे। राधा कृष्ण भगवानको, भागवत महापुराणको, आजको आनन्दको श्रीमद भागवत महापुराणको
जय, जय।
त आज हामी पहिलो दिनमा छौँ। अधिकस्य अधिकम फलम, जति सुन्नुहुन्छ त्यति फल प्राप्त हुन्छ। अब सौरेनी बजारमा यत्रो दिव्य धाम छ मनकामेश्वोर शिवालय मन्दिर। भोले बाबाको कृपाले यो सुन्दर कथाको आयोजन भएको छ। आयोजक परिवारले यति सुन्दर व्यवस्था गर्दै हुनुहुन्छ। बिचरा उहाँ हेर्नुहोस् त, चिसो लाग्छ कि भनेर ल्याएर कार्पेट बिछाउँदै हुनुहुन्छ। अब बाहिर उभिने भक्तजनहरूलाई फेरि पनि अनुरोध गर्छु, आएर यो कार्पेटमा विराजमान भइदिनु होला। हजुरहरू कृपया भित्र आइदिनुहोस्। फेरि पनि अनुरोध गर्छु, आएर कथाको पण्डाल भित्र आएर बसेर सुनिदिनु होला। यत्रो व्यवस्था मिलाइदिनु भएको छ, कार्पेट खाली छन्, हजुरहरू उभिरहनु भएको छ। एक ठाउँमा कथा गर्न जाँदा एकजना बुवा, राधे राधे भन्नु न हजुर, मलाई यो उभिएको देखेपछि मलाई के याद आउँछ सुन्नु है। एकजना बुवाले एउटा गाउँमा कथा गर्न गएको थियो, सबै भक्त भित्र आएर बस्नुहुन्थ्यो, एकजना बुवा चाहिँ बाहिर उभिनुहुन्थ्यो कि। अनि पर बसेर सुन्ने। अनि मैले एक दिन सोधेँ, बुवा किन भित्र नआउनु भएको भनेको, मैले नखाने कुरा खाएको छु त्यही भएर भन्नुहुन्थ्यो। तपाईँहरू पनि त्यस्तै त होइन नि? भित्र आइदिनुहोस् न हजुर, ल त आइदिनुहोस्, कृपया भित्र आइदिनुहोस्। हजुरहरू आएर भित्र आएर विराजमान भइदिनु होला। भक्तवत्सल भगवानको यो क्यामेरामा 40 लाख मान्छेले हेर्छन् के, बुझ्नुभयो नि कति रे?
जय।
40 लाख मान्छेले हेर्छन्। कस्तो सौरेनी बजारका भक्त माताजीले 5 चोटि बोलाउँदा पनि आएनन् भन्छन् क्या फेरि। अहिले त यहाँ सौरेनी बजार मात्र होइन नि, यहाँ हेर्ने त अहिले अमेरिकामा बस्नेले नि हेर्दैछन्, अस्ट्रेलिया बस्नेले नि हेर्दैछन्, यहाँ त संसारभरिका मान्छेले हेरिरहेछन् नि हामीलाई। हजुरलाई पो लाग्छ त हामी यहाँ यति मात्रै छौँ त, यो त लाखौँ लाख मान्छेले हामीलाई अहिले हेरिरहेछन्। त्यही भएर सबैभन्दा ठुलो कुरो सतर्क भएर सुन्नु, निदाउनु हो भने त क्यामेराले पहिले त्यहीँ खिच्छ है। अनि 10 वर्षपछि पनि यसो युट्युबमा हेऱ्यो भने त धेत तेरिका म त हाई पो गर्दो रहेछु, त्यस्तो हुन्छ नि फेरि है। एकदम प्रेमले सुन्नु होला। अब आउनुहोस्, पहिलो दिन नै माताजीले कति गाली गरेको भनेर पर पर भाग्नुभयो सबजना, नरिसाउनु होला हजुरहरू। कथा भनेको बसेर सुन्दा आनन्द आउँछ, मलाई पनि भन्न आनन्द आउँछ, हजुरलाई पनि सुन्न आनन्द आउँछ। आउनुहोस् अब कथामा, आजको महात्म्य कथालाई हामी श्रवण गर्छौँ। भगवानको दिव्य कथाको रसास्वादनमा छौँ। बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ ही गावा। यो मान्छेको जीवन बडा भाग्यले पाउनु भएको छ, अनि यसमा पनि भगवानको कथा सुन्न पाउनु भएको छ, यो अति दुर्लभले पाउनु भएको छ। सायद कुनै जन्ममा सुन्दर कर्म गर्नुभएको थियो, यो जन्मको मात्रै पुण्यले कथा सुन्न पाएको होइन, जन्मौँ जन्मको पुण्य पुण्य जोडिएर बल्ल यो जीवनमा कथाको आश्रय लिन पाउनुभयो। होइन भने यो पृथ्वीमा अरबौँ मान्छे थिए, सबलाई कथा मिल्दैन हजुर। जसलाई कथाको पण्डालमा जाने अवसर मिल्छ, कथा सुन्ने अवसर मिल्छ, यो भगवानको कृपा बाहेक अरूबाट सम्भव छैन। हजुरहरू आज जीवित हुनुहुन्छ, कथा सुन्न पाउनु भएको छ, यो हरि कृपाले मात्र सम्भव छ।
होइन भने राति निदाएको बेला बिहान नउठ्नै नसक्ने मान्छे पनि यो संसारमा धेरै छन्। प्रत्येक 3 मिनटमा, प्रत्येक 3 सेकेन्डमा एकजना मान्छेको मृत्यु भइरहेछ। धन्न हामी त्यो भित्र परेका छैनौँ, हो कि होइन हजुर भन्नुहोस् त? प्रत्येक 3 सेकेन्डमा यो विश्वमा एउटा मान्छे मरिरहेछन्, तर हामी त्यो भित्र परेका छैनौँ। हामीलाई भगवान्ले अहिलेसम्म जीवित राख्नु भएको छ र अहिले यो कथा सुन्ने अवसर दिनुभएको छ। योभन्दा ठुलो कृपा अर्को केही होइन। सबैभन्दा ठुलो चमत्कार पनि यही हो हजुर। हामी जिउँदैछौँ नि, यो पनि एउटा चमत्कारभन्दा सामान्य कुरा होइन, सम्झिनु होला। हजुरले जानी जानी यो सास फेरेको हो त? ल भन्नुहोस् त, जानी जानी फेरेको हो? मैले त जन्मेर 40 वर्षको भएँ, अब म फेर्दिनँ, 10 मिनट रोक्छु भनेर रोक्नु त ल 10 मिनट। ल म थाकिसकेँ, 40-50 वर्ष भयो, सास फेरेको फेरेछु फेरेको फेरे 10 मिनट रेस्ट गर्छु भन्नु त के हुन्छ? सम्भव छ? छैन। आमाको गर्भदेखि यो मुटुको धड्कन चलेको चलैछ, गलिसक्यो, थाकिसक्यो, अब म 2 मिनट यसलाई रेस्ट दिन्छु भन्नु त के हुन्छ? यो चलाउनेवाला को होला? तपाईँ भित्र बसेर कसले चलाउँदैछ यो? यही हो चमत्कार हजुर, यही हो परमात्माको महसुस गराउने तरिका। भगवान कहाँ हुनुहुन्छ? तपाईँ भित्र हुनुहुन्छ। र यो महसुस भनेको हामीलाई थाहा छ सबैलाई, यो गराउनेवाला भगवान हो, हामी सबलाई थाहा छ। तर कर्म गर्ने बेला बिर्सिन्छौँ हामी, यो भित्र पनि भगवान छ, कर्म गर्ने बेला बिर्सिन्छौँ। त्यही भएर शास्त्रले के भन्छ, सबैभन्दा पहिले सुन्दर कर्मबाट शुभारम्भ गर। सुन्दर कर्म, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। तिमी कर्म यस्तो गर, त्यसको फल दिनको लागि म तयार छु। र जीवनमा यो जीवन जो प्राप्त छ, यो कभर, यो खोल, यो खोलको कसैले नाम राखिदिएको मात्रै हो, तर तपाईँ को हो भन्ने कुरा आजसम्म बुझ्न सक्नु भएको छैन। मैले पनि बुझ्न सकेको छैन कि म को हो। याद गर्नु त, तपाईँको नाम अर्काले राखिदिएको हो, त्योभन्दा बाहेक अरू तपाईँ चिन्नु त ल तपाईँ को हो। एउटा हड्डीभित्र, हड्डीको बाहिर मासु छ, मासुको बाहिर एउटा छाला छ, एउटा कभर बनाएको छ, अनि त्यो हेर्ने एउटा डल्लोलाई मान्छेले नाम राखिदिएको छ, फलानु है यो चाहिँ, अर्काले दोस्रोले राखिदिएको छ। तर वास्तवमा तपाईँ को हो? तपाईँले यो मानिसको जीवन किन प्राप्त गर्नुभयो, यसको लक्ष्य के हो? ठुलो घर बनाउने अनि धन जम्मा गर्ने, गाडी राम्रो किन्ने अथवा पद प्रतिष्ठामा पुग्ने, यति मात्रै हाम्रो जीवनको लक्ष्य छ अथवा योभन्दा बाहिर अलिक पर पनि छ? कहिलेकाहीँ महसुस गर्ने कुरा छ यहाँ। यहाँ सिकाउनुहुन्छ, यो कथाले सिकाउने भनेको यही कुरा छ है। त्यही भएर सत्सङ्ग भनेको सत्यको सङ्गत गर्ने ठाउँ हो। हजुरहरू यो कथाको पण्डालमा सत्यलाई बुझ्न आउनु भएको छ, सत्यलाई। र कथाको शुभारम्भमा पनि सत्यबाटै सुरु भएको छ, कथाको स्कन्दमा पनि सत्यलाई नै प्रणाम गरिन्छ र भगवानको जन्म हुँदा पनि सत्यकै वन्दन गरिन्छ, कथाको अन्त्यमा पनि सत्यलाई नै वन्दन गरेर विश्राम गरिएको छ। र यो कथाले सत्य बोध गराउँछ। हाम्रो जीवन अन्तिम क्षणमा जब प्राण जान्छ तब छरछिमेकी सब आउँछन्, उठाएर नदीतर्फ लान्छन्। कहाँ लाने गरेछ? बालासन? कहाँ लानुहुन्छ यहाँबाट? हजुर, के खोला? हजुर, ल जुन खोला छ त्यहाँ लाने बेलामा बाटोमा जाँदा सबको मुखबाट एउटा शब्द आउँछ, राम नाम। जोडले भन्नुहोस् है, राम नाम। अब मृत्यु भएपछि सुनाएर फाइदा छ? राम नाम सत्य हो, राम नाम सत्य हो भनेर ती जिउँदो जाने जतिले भन्दै जान्छन्, तर फर्किने बेला सबले बिर्सिन्छ। फेरि याद गर्नुहोस्, जाँदा सबको मुखबाट राम नाम सत्य हो, राम नाम सत्य हो मुखले भन्दै भन्दै जान्छन्, तर त्यो दिमाग अर्कै ठाउँमा छ, मन अर्कै ठाउँमा छ, सोच अर्कै ठाउँमा छ, केवल मुखले चाहिँ भन्दैको छ राम नाम सत्य हो, तर जाँदा भन्दै आउने बेलामा बिर्सिसक्यो। त्यो जाँदै गरेको मान्छे पनि एक दिन मैले पनि यसै गरी लास बनेर जानुपर्छ भन्ने पनि बिर्सिन्छ। हेर्नुहोस् है, यो संसारमा आएका न तपाईँ न म, यो संसारमा आएका हर मनुष्यको मृत्यु छ, हो कि होइन भन्नुहोस्?
भोलि होला कसैको, पर्सि होला कसैको, 7 दिनपछि, 10 दिनपछि, 1 वर्षपछि, 10 वर्षपछि, तर मृत्यु सत्य छ। त्यो सत्य छ। तर हामी सबलाई थाहा छ, यो होइन कि थाहा छैन, सबलाई थाहा छ। जाने बेलामा मुखले पनि भनिदिन्छ, तर फर्किँदा त्यो बिर्सिन्छ, घर आएपछि झन् बिर्सिन्छ। हेर्नुहोस्, तर एउटा कुरा चाहिँ यो सत्सङ्गले के बोध गराउँछ भने त्यो सत्य हो, त्यो ब्रह्म सत्य हो, यो थाहा छ, तर जीवन जिउँदा कसरी जिउनुपर्छ र मृत्युको तयारी कस्तो गर्नुपर्छ, यो दुईटा कुरा पनि सिकाउँछ। र जीवनमा यो दुईटा कुरा एकदम आवश्यक छ। हजुर, हाम्रो मृत्यु सत्य छ हो कि होइन भन्नुहोस् त? हो नि? अलि बोल्नुपर्छ क्या, नडराउनु न। मृत्यु सत्य छ कि छैन होला? छ नि, सबको लागि सत्य छ। ल, कहिलेकाहीँ पति पत्नी बसेर सल्लाह गर्नुभएको छ, तिमीभन्दा अगाडि म मऱ्यो भने के गर्छु? बुढाले बुढीलाई एकचोटि भनी मात्रै दिनुहोस् त, राम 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 यस्तो बोल्ने अशुभ बोल्ने तपाईँ भन्नुहुन्छ, अशुभ हो र? एक दिन घट्ने घटना होइन र? भोलि के हुन्छ थाहा छैन, पर्सि के हुन्छ थाहा छैन, तपाईँको घरमा धन सम्पत्ति आउँछ कि आउँदैन यो पनि थाहा छैन। तर एउटा कुरा चाहिँ सत्य छ हजुर, मृत्यु आउँछ एक दिन, यो चाहिँ सत्य छ। तर त्यसको चाहिँ कुरा गर्दा पनि हामी डराउँछौँ। त्यही भएर त मान्छे रुन्छ, कराउँछ, डराउँछ। तर वास्तवमा त्यो सत्य हो नि, एक दिन त सबले जाने हो। तर त्यसको तयारी के छ त हामीलाई? यहाँ बस्ने घरको लागि तयारी छ, छोराछोरीको लागि तयारी छ, सम्पत्ति जोड्नको लागि तयारी छ, पद प्रतिष्ठाको लागि दिन रात लगाइदिनुहुन्छ, सबको तयारी छ। तर एउटा कुरा सत्य छ, त्यसको तयारी छैन। जो सत्य छ त्यसको तयारी नै छैन। र हाम्रो शास्त्रले के भन्छ, त्यसको पनि तयारी गर, यो संसारको लागि पनि गर, तर वास्तवमा त्यो सत्यको लागि पनि तयारी गर, त्यसपछि तिमीलाई दुःख हुँदैन। मृत्युको भयबाट पनि मुक्त गराउन सक्ने एउटा ग्रन्थ छ, त्यो ग्रन्थलाई सुन र मृत्युको तयारी गर। काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद भागवतम शास्त्रम कलौ किरण भाषितम। काल मुख आँ गरेर बस्या छ, कति बेला निल्छ थाहा छैन, तर त्यो क्षणमा पनि मृत्युको भयबाट मुक्त गराएर हाँसी हाँसी जान सक्ने क्षमता बताउने, बनाउन सक्ने एउटा ग्रन्थ छ श्रीमद भागवतम शास्त्रम। त्यो भागवत कथालाई सुन र हजुरहरू त्यही सुन्न बस्नु भएको छ। हजुर, यो कथा जुन कथाको आनन्द रसमा हामी डुब्की लगाउँदैछौँ, आज पहिलो दिनमा छौँ, भगवानको आश्रयमा आएका छौँ। प्रभु हामी तपाईँका हौँ। मृत्यु त सत्य छ, तर त्योभन्दा अगाडि हजुरको कृपा कि हामीलाई यो जीवन मिल्यो र जीवनमा कथा सुन्ने अवसर मिल्यो, सत्सङ्गमा गोता लगाउने अवसर मिल्यो। सबलाई थाहा छ मृत्यु छ, यो मनुष्यको जीवन पाएका छौँ र यो जीवनमा सौभाग्यको कुरा छ। आज सौरेनी बजारको यो दिव्य आँगनीमा हामी आनन्दको रसमा गोता लगाउँदैछौँ। भक्तवत्सल भगवानको
जय।
चुडेर लान्छ निष्ठुरी कालले,
चुडेर लान्छ निष्ठुरी कालले,
लान्छ हजुर, एक दिन फुत्तै लान्छ। यो त गोरो गोरो मान्छे लान्न भन्दैन, यो त सानो सानो मान्छे छ यसलाई लान्न पनि भन्दैन। ओहो यो त धनाढ्य हो नि, यसलाई लान्न भन्दैन। यो त मन्त्री प्रधानमन्त्री हो, लान्न भन्दैन। आएपछि फुत्तै लान्छ हजुर, कसैले रोक्न सक्दैन है। सक्दैन रोक्न मायाको जालले,
सक्दैन रोक्न मायाको जालले,
कि खरानी कि त माटो सिरानी,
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 चुडेर लान्छ निष्ठुरी कालले।
उडेर लान्छ निष्ठुरी कालले,
सबैले मिठो मिठो ताली सेवा गरौँ। सक्दैन रोक्न मायाको जालले,
सक्दैन रोक्न मायाको जालैले,
कि खरानी कि सबैले मिठो मिठो ताली सेवा गर्नु। हरि बोल। न आमा बाबा न छोरा छोरी,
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 जानु छ एक दिन संसारै छोडी,
जानु छ एक दिन संसारै छोडी।
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
कि खरानी कि त माटो सिरानी।
जय हो। यो हाम्रो जीवन पानीको फोका,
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 नपर्नु भर दिनेछ धोका,
नपर्नु भर दिनेछ धोका।
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
कि खरानी कि त माटो सिरानी। हरि बोल।
हाड र मासुले देह बनेको,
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 किन हो यसलाई आफ्नो ठानेको,
किन हो यसलाई आफ्नो ठानेको।
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
कि खरानी कि त माटो सिरानी।
श्री राधे। जाँदैन साथमा सुन चाँदी धन,
जाँदैन साथमा सुन चाँदी धन,
साथैमा जानेछ पाप र धर्म,
साथैमा जानेछ पाप र धर्म।
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
चुडेर लान्छ निष्ठुरी कालले,
चुडेर लान्छ निष्ठुरी कालले,
सक्दैन रोक्न मायाको जालले,
सक्दैन रोक्न मायाको जालले।
कि खरानी कि त माटो सिरानी,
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 कि खरानी कि त माटो सिरानी। श्री हरि भगवानको आजको आनन्दको
जय। जय।
सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तम समाश्रयेत। यो कथा सुन्नाले के हुन्छ रे? राधे राधे भन्नु एकचोटि। सातै दिन बसेर भागवत कतिजनाले सुन्नु भएको छ एकचोटि हेरौँ त। सातै दिन है, सातै दिन बसेर कथा सुन्ने जतिले हात उठाउनु। को को हुनुहुन्छ हेरौँ त। भागवतलाई सातै दिन बसेर सुन्ने जतिले एकचोटि हात उठाइदिनु न, म हेर्छु। आहा, ल एकचोटि ताली बजाइदिउँ त। कमसेकम यति भक्त हुनुहुन्छ, कति सुन्दर। भगवानको कथा 7 मिनट धैर्य त आउँदैन कति भक्तमा सुन्नलाई, तर 7 दिन बसेर सुन्नु भएको छ, यो त सौभाग्यको कुरा हो। र यो कथा 7 दिन मात्रै होइन रे, सम्भव छ भने त सुनिरहनु सुनिरहनु रे, सुनिरहनु। बाटोमा हिँड्दा पनि आजकल त सजिलो छ प्रविधिले, काम गर्दै पनि सुन्न सजिलो छ अहिले त प्रविधिले। तर त्यो आफ्नो ठाउँमा जो कथाको पण्डालमा आएर सुन्नुहुन्छ नि, यसको फेरि पुण्य फरक छ। कथाको पण्डालमा आएर सुन्नेको फल फरक छ। यो त गङ्गा सागर हो नि। अहिले हजुरहरू स्नान गर्न बस्नु भएको छ नि, हजुरहरू आउनु भएको होइन नि। हजुरहरूलाई लाग्दै होला म आएको हुँ भन्ने होइन, हजुरलाई भगवान्ले ल्याएको चाहिँ हो। हजुर आउनु भएको होइन, चुनी चुनी ल्याउनुहुन्छ भगवान्ले कथाको पण्डालमा। कुन भक्तलाई उपस्थित गराउनुहुन्छ भगवान्ले तानी तानी ल्याउनुहुन्छ चुनेर। त्यही भएर कथाको पण्डालमा आइपुग्न पाउनु यो झन् सौभाग्यको कुरा छ। र यहाँ यसलाई सुन्न मात्रले के हुन्छ रे? हरिश्चित्तम समाश्रित। यो चित्तमा आएर भगवान यसरी टाँसिएर बसिदिनुहुन्छ अरे। तपाईँले तानेर निकाल्दा पनि भगवान जानुहुन्न। चुम्बकले जसरी फलामलाई तान्छ नि, त्यस्तै हाम्रो चित्तमा आएर भगवान यसरी टाँसिएर बसिदिनुहुन्छ कि भगवानको कथाले त्यो हामीलाई प्रदान गर्दछ। भगवान स्वयं आएर हाम्रो हृदयमा बसिदिनुहुन्छ। र यो भागवत कथा सुन्नाले त यस्तो फाइदा छ भने, भागवत कथा भनेको चाहिँ के हो त? एकचोटि राधे राधे भन्नु। यो कथा के हो म आज परिचय दिन्छु है, आज पहिलो दिन छ, किनकि कथा के हो बुझ्न जरुरी छ। श्रीमद भागवत कथा, श्रीमद भनेको के हो? के हो त श्रीमद भनेको चाहिँ? शुभारम्भमा श्रीमद भनिन्छ। जम्मा 3वटा ग्रन्थमा श्रीमद लाग्छ। कतिवटा रे? अलि जोडले बोल्नुपर्छ है। कतिवटा? 3वटा। कसैले सोध्यो भने पनि भोलि उत्तर दिनु पर्यो हजुरहरूले। 3टा ग्रन्थमा श्रीमद लाग्छ, अरू बाँकी सब ग्रन्थमा श्री लाग्छ। र यो 3वटा ग्रन्थ कुन कुन ग्रन्थ हो त जसमा श्रीमद लाग्छ? आज जुन कथा सुन्दै हुनुहुन्छ श्रीमद भागवत कथा, यो भागवतको अगाडि लाग्छ श्रीमद। किन? भागवतलाई वेद उपनिषदको सार भनिन्छ, 17औं पुराणको सार यो 18औं पुराण भनिन्छ, यसलाई पञ्चम वेद भनिन्छ। त्यही भएर यसमा श्रीमद लगाइन्छ। श्रीमद यो भनेको तिलक हो, उच्च सम्मान दिएको। जस्तै हजुरहरूको नामको अगाडि कसैले श्री लगाएर बोलाउँछ नि, होइन? हो कि होइन? त्यो हजुरलाई सम्मान गरेको हो नि त। श्री लगाउनु भनेको, श्री भनेको त लक्ष्मी हो। स्वयं श्री भनेको नारायणको स्वरूप मानिन्छ, लक्ष्मी नारायणको स्वरूप भनिन्छ। त श्री लगाउनु भनेको सम्मान हो। कोही विशिष्ट सन्त आउनुभयो, श्री श्री 108, 108 भनेको 108 पटक श्री लगाएको। श्री श्री 1008, 1008 पटक श्री लगाएको। तर श्रीमद भनेको चाहिँ सबैभन्दा उच्च स्थान प्रदान गरेको छ श्रीमद भागवत। एउटा ग्रन्थ भागवत। दोस्रो ग्रन्थको नाम छ श्रीमद देवी भागवत। कुन भागवत रे? अलि जोडले भन्नु, कुन भागवत रे? देवी भागवत। देवी भागवतको अगाडि पनि श्रीमद लाग्छ। किन? देवी भागवत 18 पुराणभित्र पनि होइन, 18 उपपुराणभित्र पनि होइन, योभन्दा अलग्गै स्थानमा छ। माताको स्थान अलग्गै छ शक्तिको रूपमा। त्यही भएर देवी भागवतलाई पनि श्रीमद लगाइन्छ। एउटा श्रीमद भागवतलाई श्रीमद लगाइन्छ, अर्को श्रीमद देवी भागवतलाई लगाइन्छ। अब एउटा अर्को ग्रन्थ छ जसको नाम हो भगवत गीता। भन्नुहोस् त सबैले। सुन्दा त उस्तै थियो, अहिले सुन्दै हुनुहुन्छ भागवत कथा। अर्को ग्रन्थको नाम के छ? भगवत गीता, जसको अगाडि श्रीमद लाग्छ। किन भगवत गीतालाई श्रीमद लगाइयो भने भगवत गीता भगवान श्री कृष्णको मुखबाट निस्किएको अमृत रूपी रस हो। स्वयं भगवानले दिनुभएको, अर्जुनलाई दिएको ज्ञान हो। 700 श्लोकमा निर्मित यो भगवत गीता महाभारतको एउटा सानो प्रसङ्ग मात्रै हो, तर भगवत गीता हिन्दू रिलिजियस बुक भनेर पढिन्छ। भगवत गीता छोएर कसम खाइन्छ अदालतमा पनि। भगवत गीतालाई उच्च स्थानमा राखिन्छ। भगवत गीता भगवानको मुखबाट निस्किएको वाणी भएको कारण यसमा श्रीमद लगाइन्छ। यो तीनटा ग्रन्थ बाहेक अरूमा श्री लगाइन्छ। श्री शिव महापुराण, श्री ब्रह्मवैवर्त पुराण, श्री ब्रह्म पुराण, श्री नारद पुराण, श्री गरुड पुराण, जति पनि छन् सबमा श्री लाग्छ। यो तीन ग्रन्थमा श्रीमद लाग्छ। यसलाई उच्च स्थान प्रदान गरिएको छ। त्यही भएर भागवत कोही सामान्य ग्रन्थ होइन, जसमा श्रीमद तिलकले अलङ्कृत गरेर उच्च स्थानमा राखिएको छ। योभन्दा पछाडि छ भागवत। भागवतमा कोही सन्त महापुरुषले खुब सुन्दर वर्णन गर्नुहुन्छ। भागवतमा भक्ति मिल्छ अरे, कथा सुन्दा सुन्दै भक्ति आफै आउनुहुन्छ अरे हाम्रो हृदयमा। भक्ति आइसक्ने बित्तिकै भक्तिका दुई पुत्र छन्, को को? ज्ञान, त्यसपछि वबाट वैराग्य। पहिला भबाट भक्ति, गबाट ज्ञान, वबाट वैराग्य। यति आउने बित्तिकै हाम्रो मनमा के आउँछ अरे? तबाट त्याग आउँछ अरे। तब मात्रै त्याग आउँछ। पहिला भक्ति आयो, भक्ति आएपछि ज्ञान आयो, ज्ञान आएपछि वैराग्य, वैराग्य आएपछि त्याग आयो। कोही सन्त महापुरुष भन्नुहुन्छ होइन होइन, भागवतमा 5 अक्षर छन्, भ अ ग व त मिलेर भागवत बन्छ। यसको पनि बडो सुन्दर भाव भन्नुहुन्छ। भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु र तबाट तोय भनेको जल। पञ्चतत्त्वले बनेको हाम्रो यो शरीर छ। यो मानव जीवन जो मिलेको छ यसबाट मोक्ष दिलाउन सक्ने एउटा ग्रन्थ छ जसको नाम हो भागवत। बोल्नुहोस् भागवत भगवानको, अझ प्रेमले भन्नु भागवत भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो, जय हो।
यस्तो ग्रन्थ जुन सुन्दै हुनुहुन्छ हजुरहरू, योभन्दा पछाडि आउँछ कथा, श्रीमद भागवत कथा। अब यो कस्तो कथा हो त जो सुन्दै हुनुहुन्छ हजुरहरू? कथा दुई प्रकारको हुन्छ अरे। एउटा दुःखलाई निम्त्याउने आफै, र अर्को कथा हुन्छ दुःखलाई निवृत्ति गराउने, दुःखबाट दुःखलाई पन्साइदिने। भागवत दुःखबाट पन्साउनेवाला, दुःखलाई हटाउनेवाला कथा हो। तर अब हामी चाहिँ कस्तो छौँ भने जो दुःख पाइन्छ नि त्यो कथा खुब रुचाइन्छ। कतिजनाले सिरियल हेर्दै रुने गरेका छ। हजुर, सिरियल हेर्दै रुने गरेको छ कि छैन? छ नि त। तपाईँलाई थाहा छ कि त्यो नाटक हो कि होइन? थाहा छ। यो नाटक हो भन्ने पनि थाहा छ, तर पनि रुनुहुन्छ। बिहान खाना पकाउँदा पनि सोचेको सोचे भरे बेलुका के हुन्छ, जसले हामीलाई केही दिनेवाला छैन, न हामीले त्यसबाट न जीवनमा केही दुःखबाट निवृत्ति गराउँछ, न हामीलाई मोक्ष दिन्छ, न त्यसले हामीलाई पुण्य दिन्छ। भएको चेतनामा पनि तनाव ल्याइदिएको छ। यो भन्न खोजेको नि तपाईँ नहेर्नुहोस्, मनोरञ्जन नगर्नुहोस् भनेको होइन, तर त्यसले दुःखलाई निम्त्याउँदैछ, तर यसले दुःखबाट निवृत्ति गराउँदैछ। तर दुःखको कुरा यो छ, जहाँबाट दुःखको निवृत्ति गर्ने ठाउँ छ त्यहाँ मान्छे जानलाई अप्ठ्यारो मान्छ। हेर्नुहोस्, त्यही भएर कथाको पण्डालमा नि जो कोहीलाई आउन जुर्दैन। म बार बार यही सम्झाउँछु, यहाँ काग जस्तो मनलाई हंस बनाउने काम गरिन्छ। हामी जन्मिँदा त हंस भएर सेतो स्वरूपमै जन्मिएका थियौँ, तर हाम्रो मन यति मैलो हुँदै गयो, यति मैलो कि काग जस्तो कालो भयो। अनि यो सत्सङ्ग रूपी गङ्गाजलले यसरी सफा गरिदिन्छ कि यसरी सफा गर्छ, फेरि त्यही हंस स्वरूपमा दर्पण देखाइदिन्छ, तिमी यो हो भनेर चिनाइदिन्छ, तर फेरि गएर बाहिर लोटपोट भइदिन्छ कि मान्छे। बार बार म यही सम्झाउँछु, सत्सङ्गमा आउनु भएको छ, जीवनमा केही न केही परिवर्तन हुनुपर्छ, एउटा भए पनि तपाईँको जीवनमा परिवर्तन हुनुपर्छ। यो 7 दिन होइन भने 7 दिन तपाईँको जीवनको अमूल्य दिन, तपाईँको आजको दिन फेरि तपाईँको जीवनमा आउँछ। आजको मिति, आजको दिन, आजको गते तपाईँको जीवनमा फेरि आउँछ। त यस्तो अमूल्य समय यहाँ अर्पित गर्नुभएको छ भने तपाईँको जीवनमा एउटा पनि परिवर्तन आएन भने त्यो जीवनको के काम भयो त?
त्यो दिएको समयको के महत्त्व भयो त? संसारमा धन दिन सजिलो छ, धन आज दिनुहुन्छ भोलि कमाउन सक्नुहुन्छ, घर आज ढल्यो भोलि बनाउन सक्नुहुन्छ, तर आजको दिन तपाईँ कहिले पनि फिर्ता ल्याउन सक्नुहुन्न। यो कुरा बुझ्नुहोला। आजको दिन तपाईँले सबैभन्दा ठुलो दान गर्नुभएको छ समयको, र यो जुन दिनुभएको छ नि, यो चिजलाई तपाईँको जीवनमा फेरि ल्याउन सक्नुहुन्न कि? त यस्तो महत्त्वपूर्ण कुरा दिनुभएको छ भने तपाईँको जीवनमा केही परिवर्तन त हुनु पर्यो नि। यहाँको समाजले, यहाँको गाउँले, यहाँको आयोजक परिवारले यो चाहना राख्नु भएको छ कि तपाईँको जीवनमा पनि कल्याण होस्, तपाईँको जीवन परिवर्तन होस्, तपाईँ सत्मार्गमा हिँड्नुहोस्, तपाईँको जीवनमा शान्ति छाओस्। तर त्यो कथामा गएर पनि हाम्रो मन फेरि त्यस्तै बन्छ भने जीवनमा एउटा त परिवर्तन ल्याउनु पर्यो नि त, कमसेकम पनि थोरै भए पनि यो जीवनमा केही न केही परिवर्तन राम्रो आउनुपर्छ। र यो कथाले जो दुःखबाट निवृत्ति गराउनेवाला कथा छ, यो कथाले पनि आज सोरेनी बजारको जो दिव्य स्थानमा बसेर सुन्दै हुनुहुन्छ, यसले पनि हजुरको जीवनमा परिवर्तन ल्याउनुपर्छ। भक्तवत्सल भगवानको,
जय।
भगवानले दिएको यो अमूल्य मानव चोलालाई यसै खेर नफाल्नुहोला। फेरि फेरि यो जीवन पाउन गाह्रो छ। एकचोटि पाउनु भएको छ मान्छेको जीवन, अर्को पटक जन्म मान्छेकै हुन्छ भन्ने ग्यारेन्टी छैन है हजुर, साँच्चीकै छैन। एकचोटि पाएको जीवन छ, यसलाई सदुपयोग गर्नुहोला। प्रेमले भन्नु राधे राधे। हरि। कसले दियो मनुष्य चोला?
कसले दियो मनुष्य चोला,
सबैले गाउनु होला है, मिठो मिठो ताली बजाउँदै। हेर्नुहोस्, यो जीवन फेरि कहिले पाइएला, अहिले त पाउनु भएको छ। अनि त्यसमा पनि सौभाग्यले 7 दिन कथा सुन्ने अवसर पाउनु भएको छ। नाच्न मन छ भने उठेर नाच्दा पनि हुन्छ। फेरि जन्म हरि होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला?
कसले दियो मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
कलियुगको एउटै सारा हरि नाम होला,
कलियुगको एउटै सार हरि नाम होला।
कलियुगको एउटै सारा हरि नाम होला।
कलियुगको एउटै सार हरि नाम होला।
भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला,
भरि भोलि भन्दा भन्दै पछुताउनु पर्ला।
नबोकौँ है भक्त पापको झोला।
नबोकौँ है भक्त पापको झोला,
फेरि जन्म हरि होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला?
कसले दियो मनुष्य चोला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
भोलि भन्दा भन्दै जीवन यो बित्ला।
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला।
भरि भोलि भन्दा भन्दै जीवन यो बित्ला।
राम नाम जप्न नपाई कालले नै टिप्ला।
राम नाम जप्न नपाई कालले नै टिप्ला।
दैवराजको हजुर यो कस्तो लीला।
दैवराजको हजुर यो कस्तो लीला।
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला।
कसले दियो मनुष्य चोला।
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म